सबैजनालाई। आज चाहिँ म दशरथ रङ्गशालामा फुटबल हेर्न आएको छु। नेपाल र इन्डियाको सेमिफाइनल हो। त्यो साफ वुमेन्स च्याम्पियनसिप हो है 2024। अनि भिडियो हेर्दै गर्नु होला कस्तो हुन्छ। भर्खर आएको छु। टिकट चाहिँ 500 रुपियाँ गोटा अरे सेमिफाइनलको। बसेको अब। ल, प्या प्या र पिपी हुन थालिसक्यो। के गर्दैछ? फुटबल हेर्न। 500को टिकट, 300को टिकट 500 पुगाइसक्यो त साथीहरूले त।
छ है साथीहरू, दामी मान्छे त टन्नै छ। को जाने हो कोतिर। थोरै मान्छे छैन, टन्नै मान्छे छ है आज चाहिँ। यो वुमेन म्याच हेर्न चाहिँ टन्नै आउँछ के, र पनि म्याच पनि राम्रो हुन्छ के, केटीहरूको चाहिँ हेर्नु नि मजा हुन्छ।
झगडा भइहाल्यो, झगडा भइहाल्यो।
दामी भएर छ है गेम चाहिँ। अब प्लस 3 मिनट थपेछ यो फर्स्ट हाफ। अब सेकेन्ड हाफमा चाहिँ के गर्छ? फर्स्टमा हाफमा चाहिँ बराबरी भयो। दामी दामी गोल भएन। हाफ टाइम भयो। योभन्दा फर्स्ट हाफमा चाहिँ बराबरी नै भयो। अब सेकेन्ड हाफमा के गर्छ है? रमाइलो भएको छ है। 500को टिकट चाहिँ खेर जाला जस्तो छैन। क्यामेराम्यान हेर ल, सब क्यामेराम्यान फोकस गरौँ रे। देउसी खेल्ने पार्टीलाई देउसी खेलाउनु पऱ्यो भने देउसी खेल्न। रगत चाहिँ सेकेन्ड हाफ स्टार्ट भयो है साथी हो, खेल्दैछन्। अब चाहिँ सुरु भयो। अब के हुन्छ सेकेन्ड हाफमा हेरौँ। म्याच ला लडेर के भयो, बङ्गै हानी गयो कि क्या हडाङ्गै। रेड कार्ड खाइसक्यो रेखाले। कस्तो बोतल फ्यालेको ल हेर, बोतल फ्यालेको यता बोतल। नेपालीको बानी त्यस्तो छ क्या, अलिकति केही भयो कि यसरी बोतल फ्याल्छ। त्यही भएर भित्र गेममा बोतल चाहिँ उलाउनु नदिनु पर्ने, पानीको बोतल चाहिँ। ओइ गाइस, गेम खेल्दा खेल्दै ऊ यस्तो भइसक्यो। कति होला फेरि मान्छे आज टन्नै छ नि त, पुरा यो स्टेडियम नै फुल भएको छ के।
फेरि ढिलो नि भइसक्यो, 9 बजिसक्यो। अघि नै 8:30मै सक्ने म्याच ढिलो भएर। अनि फेरि यहाँ अब फेरि रिस्टार्ट गर्नु लागेको छ फेरि खेल्नलाई। अघि नै उयो लफडा भएर के आधी एक घन्टा त लस नै गरायो यिनीहरूले त। निस्केर जानु पनि ठाउँै छैन कि, निस्केर जाने पनि त्यो पुरै मान्छे प्याक, भित्र स्टेडियम फुल भएर निस्किने ठाउँै छैन। नेपाल र इन्डिया 1-1 भयो। ल यो भाइ हेर, यहाँ नेपालले गोल लगायो भने उफ्रे उफ्रे छ। आयो नसकिने भयो। बनाउँदै बस्नु पऱ्यो म त। झन् चाहिँ साम्बा है गाइस, त्यहाँ भुइँमा बसिराख्ने चाहिँ साम्बा। अघि गोल पनि साम्बाले लगाएको। इन्डियालाई एक गोल लगायो साम्बाले। साम्बाको खुट्टामा समस्या आयो नि त गाइस। सक्यो है गाइस। अब चाहिँ 1-1 भएको छ, अब पेनाल्टी पर्छ होला कि के, टाइम थपेर खेलाउँछ कि के गर्छ हेर्नुपर्छ। साम्बाले हान्न।
सकेर निस्किने मान्छेहरू है सबजना अब घर जानुको हतार। त्यो गेटबाट निस्केको निस्केकै गर्छ। रमाइलो भयो, नेपालले जित्यो, खुसी लाग्यो। जित्यो होइन नेपालले, सब निस्केको बनाइदिनु पर्यो। गाह्रो छ गाइस, सबजना निस्किने बेला त कति चाहिँ अटेको थियो यो स्टेडियममा आज मान्छे फुल भएको थियो त। नेपालले जित्यो इन्डियालाई, नेपाल र इन्डिया। ल हेर्नु, सब हेरेर निस्किने पार्टी है। नेपाल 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 नेपाल। कहाँ जाने म नेपाल? राम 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 मन्दिर।
यस्तो पछि निस्किँदा
सब निकालिदिनु पऱ्यो ल। कता? यता नि, हाम्रो यता यता हो। रातिभरि रात परेर पुतली कति बजे सक्यो गेम? 10 बजे सक्यो है गाइस। नेपाल र इन्डियाको सेमी फाइनल र फाइनल गेम चाहिँ अब नेपाल र बङ्गलादेशको होला। फाइनलमा पनि तहल्कै मचाउने भयो नेपालले, फेरि कति भिड हुने हो। गेम सक्यो 10 बजे, रातिको 10 बजे गेम सकेको छ बल्ल बल्ल। अनि झ्याली गर्दा गर्दा पनि बल्ल बल्ल नेपालले जित्यो है। अनि अब चाहिँ घर जाने, भोक लागेर कस्तो भइसक्यो। अनि अब घरमा गएर नि खाना पकाएर खान त अब भ्याउँदैन, अब चाउचाउ साउचाउ के के लानु पर्ला अनि पकाएर खानु पर्ला। यतिन्जेलसम्म भिडियो हेर्नु भयो, thank you so much, bye bye सबैजनालाई।